विश्वमा शान्ति र स्थिरतासँगै विकास अपरिहार्य रहेको कुरा मूल मुद्दाका रूपमा उठाउँदै आएका चिनिया राष्ट्रपति सी जिनपिङले विकासोन्मुख मुलुकको उद्धारका लागि बेल्ट एन्ड रोड इनोभेटिभ्स अर्थात् बीआरआई को अवधारणा ल्याएका हुन्। नमस्कार अनि स्वागत छ तपाईहरुलाई नेपाली इस्यु च्यानलमा। हामी आज बहुचर्चित चिनिया परियोजना चिनिया कार्यक्रम बेल्ट एन्ड रोड इनोभेटिभ्सको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यसको इन्ट्रोडक्सन यो भने यो के हो, यसको इतिहास कस्तो छ, यो योजना अन्तर्गत कस्ता कस्ता विकासका पूर्वाधारहरू विकास निर्माण हुन्छन्, यसमा चाइनाको स्वार्थ के छ, कुन कुन देशहरू यसमा संलग्न छन् र नेपाललाई यो प्रोजेक्ट अथवा यो परियोजनाबाट फाइदा छ कि घाटा छ त्यसको बारेमा चर्चा गर्नेछौँ। ऐतिहासिक रेशमी मार्ग पुनः बिउजाउँदै आधुनिक युगको व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको पारदर्शी आर्थिक कार्यक्रम हो बेल्ट एन्ड रोड इनोभेटिभ्स अर्थात् बीआरआई। यो भू-राजनीतिक अथवा सैनिक गठबन्धन होइन, खुला सहभागितामूलक र साझा विकासको कार्यक्रम हो बेल्ट एन्ड रोड इनोभेटिभ्स। अरू प्रोग्राम तथा सम्मेलनभन्दा बेल्ट एन्ड रोड्स इनोभेटिभ फरक छ। यसको दोस्रो सम्मेलन भर्खरै मात्र चाइनामा सम्पन्न भयो। यो यसकारण फरक छ कि जस्तै अरू प्रोजेक्टहरूमा हामीले ऋण खोज्छौँ, अरू प्रोजेक्ट सम्मेलन जस्तै लगानी सम्मेलन गर्छौँ, हाम्रो देशमा आऊ लगानी गर भन्छौँ, तर यसमा चाहिँ चाइनाले नै सबै थोक छुट्याइदिएको हुन्छ, आऊ कार्यक्रम लिएर जाऊ, हामी यसलाई फन्डिङ गर्छौँ, सहयोग गर्छौँ भनेर चाइनाले भनिदिन्छ। रोड इनोभेटिभ्स नि भन्छौँ, सबभन्दा ठुलो कनेक्टिभिटी प्रोजेक्ट हो, एकअर्कालाई जोड्ने प्रोजेक्ट कनेक्टिभिटीको मतलब, र यो 2013बाट सुरु भएको हो। रेशमी मार्ग ईसापूर्व 130 अर्थात् हान वंशको शासनकालमा सुरु भएको थियो, जसले चीनलाई सियानबाट रोमन साम्राज्यसँग जोडेको थियो। यो मार्ग मार्फत सिल्क कारोबार हुन्थ्यो। यो मार्ग मार्फत अरू उत्पादनहरू युरोप, मिडल इस्टतिरका देशहरू जस्तै इरान, इराकतिर पनि पुर्याइन्थ्यो। सुरुमा रेशमी मार्ग र 21औं शताब्दीको सामुद्रिक रेशमी मार्ग जोडेर यसलाई वान बेल्ट वान रोड अर्थात् एक पेटी एक मार्ग भनियो। यसलाई सिल्क रुट पनि भनिन्छ। सिल्क रुट यसकारण भनिन्छ कि जुन यो मार्ग छ यसमा चाहिँ एकदम राम्रो क्वालिटीको सिल्क उत्पादन हुन्थ्यो र त्यसकारण यसलाई सिल्क रुट पनि भनिन्छ। भयो। अब हामी नयाँ बेल्ट वान रोड पनि भनिन्छ अथवा वान रोड वान बेल्ट जताबाट भन्दा पनि भयो। कम्बाइनिङ यसले चाहिँ दुइटै ल्यान्ड रुटलाई पनि कभर गर्छ र ओसन सामुद्रिक रुटलाई पनि यसले कभर गर्छ। बीआरआईको अवधारणा सी जिनपिङले ल्याएका हुन्। 2013मा उनले त्यहाँ ऐतिहासिक रेशमी मार्गलाई चाहिँ हामी पुनर्जागरण गर्ने उद्घोष गरेका थिए र त्यसै गरी एसियाको भ्रमणको क्रममा त्यो 2013 अक्टोबरमै भएको थियो। त्यो क्रममा उनले आधुनिक मेरिटाइम सिल्क रुट अर्थात् सामुद्रिक सिल्क रुटलाई चाहिँ हामी त्यसलाई सुरु गर्छौँ भनेर उनले त्यो घोषणा गरेका थिए। यसरी सन् 2013बाट चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ्सको सुरुवात भएको हो। के गर्छन् त भन्ने जानौँ। दुईटा आयोजना छन् यसमा। एउटा सिल्क रोड इकोनोमिक बेल्ट भनिन्छ जुन ल्यान्डलक कन्ट्रीहरूको लागि हो, यो ल्यान्ड मार्गबाट लाई चाहिँ सिल्क रोड इकोनोमिक बेल्ट भनियो। र अर्को maritime silk road ocean connect भन्ने छ, त्यो चाहिँ सामुद्रिक रूपमा कनेक्ट गर्नको लागि हो। हामी म्यापमा देख्न सक्छौँ जुन यो निलो निलो लाइन छ त्यो चाहिँ ओसन रुट हो र ओसन अर्थात् त्यो मेरिटाइम सिल्क रोड भनिन्छ, त्यो चाहिँ त्यो प्रोजेक्ट हो। र जुन हामी यहाँ हरियो हल्का हरियो हरियो कलरमा एउटा लाइनहरू देख्न सक्छौँ त्यो चाहिँ सिल्क रोड इकोनोमिक बेल्ट अन्तर्गतको हो। पूर्वाधारहरू भनेको विशेष गरी ग्यास पाइपलाइन, चाइनाले बढी फोकस गरेको भनेको ग्यास पाइपलाइन हो। सेन्ट्रल एसियामा रहेको ग्यास र ओइलहरूलाई चाहिँ उसले चाइनाभित्र व्यापक खोजिरहेको छ, किनकि चाइना एउटा औद्योगिकरणको क्षेत्र, एकदम हाइली इन्डस्ट्रियलाइज हुँदै गइरहेको छ। उसलाई अत्याधिक मात्रामा यस्ता ग्यास आयलहरूको जरुरत छ। त्यसकारण उसले सेन्ट्रल एसियाबाट चाहिँ हामी म्यापमा देख्न सक्छौँ, यहाँ 2 3 4 5 6 7 जुन मार्क गरेको छ त्यो ठाउँबाट चाहिँ उसले पाइपलाइन बिछाएर आफ्नो चाइनामा लान खोजिरहेको छ र त्यसकारण उसले ग्यास पाइपलाइन विस्तार गर्न धेरै नै खर्च गरिरहेको छ। यहाँ देख्न सक्छौँ सिल्क रोडको हाइवेहरू, जहाँ चाहिँ ठुला ठुला ट्रकहरू धेरै लोड लिएर, धेरै लोडेड ट्रकहरू चाहिँ पहाड हिमालका विभिन्न रुटहरूबाट चाहिँ एक देशदेखि अर्को देश जाने गर्छन्, जसले गर्दाखेरि व्यापारका लागि पनि धेरै नै सहज अवस्थाको सिर्जना हुनेछ। इन्फ्रास्ट्रक्चर भनेको चाहिँ रेल मार्ग हो। चाइनाले रेल भर्खरै मात्र चाइनादेखि जर्मनी, चाइनादेखि स्पेनको म्याड्रिडसम्म र चाइनादेखि इरानसम्मको रेलमार्ग सफल रूपमा सञ्चालन गरिसकेको छ। दुईटा रेलमार्ग चाहिँ यो बेल्ट एन्ड रोड्स इनोभेटिभ सुरु हुनु अगावै अथवा 2013 को समयमै सञ्चालनमा आएको हो र तेहरानको चाहिँ केही समय बेल्ट एन्ड रोड्स इनोभेटिभ जब सुरु भयो त्यसको केही समयपछि चाहिँ चाइनादेखि तेहरानसम्मको रेलमार्ग सञ्चालनमा आएको हो। हार्बर भन्छ सामुद्रिक बन्दरगाहहरू हामी म्यापमा देख्न सक्छौँ, धेरै मात्रामा यसको सामुद्रिक बन्दरगाहहरू देखिन्छन् र यो मेरिटाइम सिल्क रोड जहाँ जहाँ त्यसको त्यो कनेक्ट हुन्छ त्यसबाट चाहिँ सामुद्रिक बन्दरगाह हुने भयो। अर्को सुक्खा बन्दरगाहहरू हुन्छन् ल्यान्डबाटको चाहिँ, र चाइनाले यिनीहरूलाई यो जुन पोर्ट्सहरू बनाउन पनि धेरै हाइड्रो पावरहरू भयो र चाइनाले हाइड्रो अरू अरू देशमा गएर हाइड्रो पावरहरू त्यहाँको प्राइभेट कम्पनीहरूले अरू त्यही बेल्ट एन्ड रोड इनोभेटिभ्समै रहेर अरू देशमा गएर विभिन्न प्रोजेक्टहरू बनाइरहेका छन्। सडक, ऊर्जा, यातायात लगायत विभिन्न क्षेत्रका इन्फ्रास्ट्रक्चर बनाउनमा चाइनाले धेरै फोकस गरिरहेको छ। अनि भयो। अब यसको उद्देश्य के हो त? बेल्ट एन्ड रोड्स इनिसिएटिभ किन सुरु गरियो त भन्नेमा जाउँ। सबैभन्दा पहिला ऐतिहासिक सम्पदाको संरक्षण र सांस्कृतिक महत्त्वलाई ऊर्जा दिनका निम्ति बेल्ट एन्ड रोड्स इनिसिएटिभ ल्याएको हो। जुन मैले अघि भने पुरानो रेशमी मार्ग, ऐतिहासिक रेशमी मार्ग छ, त्यसलाई बिउताएर एउटा इतिहासलाई पनि संरक्षण गर्ने र त्यसलाई फाइदा पनि दिने, त्यसका कारण त्यो उद्देश्यका साथ यो सुरु गरेको हो। र अर्को भनेको व्यापार र आर्थिक समझदारी हो। जब बाटोहरू बन्छन्, रेलमार्ग बन्छन्, पोर्टहरू कनेक्ट गरिन्छन्, तब व्यापारलाई लागि सहिलो हुन्छ। एक देशले अन्तर्देशीय इम्पोर्ट एक्सपोर्टको लागि धेरै नै फाइदा हुन्छ। अर्को तेस्रो उद्देश्य भनेको स्ट्यान्डर्ड ट्रेड हो। जस्तै हाम्रो विभिन्न देशमा विभिन्न मापन इकाइ अनुसार त्यसले हामी व्यापार गरिरहेका हुन्छौँ, त्यो मेजरमेन्ट फरक फरक हुनसक्छ। जस्तै यही इन्फ्रास्ट्रक्चर यो डेभलप गर्दाखेरि पनि ट्रेनकै लागि हेर्छौँ भने चाइनामा एउटा गेजमा ट्रेन कुदिरहेको हुन्छ, इन्डियामा अर्को गेजमा कुदिरहेको हुन्छ। र यदि बेल्ट एन्ड रोड्स इनिसिएटिभ मार्फत सबै देशमा त्यो सबै देश कनेक्ट भइसकेपछि एउटै स्ट्यान्डर्ड हुने भयो। जस्तै चाइनाले स्ट्यान्डर्ड गेजमा रेल कुदाउँछ भनेदेखि सबै देशमा त्यही त्यो यो परियोजना अन्तर्गत बनेका रेलमार्गहरूमा चाहिँ सबै ठाउँमा चाहिँ स्ट्यान्डर्ड गेजमा नै हुने भयो। त्यस कारणले व्यापारको लागि सहिलो हुने भयो, स्ट्यान्डर्डिटी हुने भयो। जस्तै युरोपियन युनियनहरूले आफ्नो एउटै करेन्सी चलाउँछन्, त्यसै गरी उनीहरूको लागि त्यो युरोपियन युनियनमा जति पनि कन्ट्री छन् तिनीहरूको लागि व्यापार बिजनेस गर्नलाई सहिलो भयो। त्यसै गरी यिनीहरूले करेन्सी नै अहिले त चलाइहाल्दैनन्, तर विभिन्न थोकहरू चाहिँ सडक, रेल जस्ताको चाहिँ एउटा स्ट्यान्डर्डिटीमा उनीहरूले ट्रेड गर्न खोज्दैछन्। र अर्को भनेको कोअपरेसन र कनेक्टिभिटी चाहिँ मुख्य उद्देश्य हो। एकअर्का बिच आपसी समझदारी रहनु, एक देशले अर्को देशलाई मद्दत गर्नु, विकास भइसकेका देशले विकासोन्मुख देश र कम विकसित देशहरूलाई चाहिँ मद्दत गर्ने, उनीहरूको लागि पनि आफ्नो अवस्था सुधार्न सहयोग गर्ने उद्देश्य हो। र त्यसपछि अर्को उद्देश्य भनेको चाइनाले अरू देशहरूमाथि आफ्नो हस्तक्षेप त्यो जमाउनु हो, आफ्नो प्रभाव जमाउनु हो। उसले सहयोग गर्छ, त्यहाँ इन्फ्रास्ट्रक्चरहरू बढाउँछ भनेदेखि त्यहाँ उसको आफ्नो प्रत्यक्ष प्रभाव देखिन्छ र संसारमा एउटा सुपर पावरको रूपमा जसरी अहिले हामीले अमेरिकालाई हामी एउटा वर्ल्डको पावरको रूपमा हेर्छौँ, त्यसै गरी चाइनाले पनि आफूलाई चाहिँ एउटा विश्वकै शक्ति राष्ट्र सूचीको नम्बर 1मा आफूलाई पार्नका निम्ति पनि यो आयोजना उसले सञ्चालन गरिरहेको हो। र अर्को मुख्य भनेको चाइनाको साउथर्न र इस्टर्न पार्ट चाहिँ अविकसित छ, त्यति विकास भएको छैन, त्यहाँ गरिबी त्यतिकै छ। त्यस कारणले त्यो क्षेत्रको विकासका लागि पनि चाइनाले यो बीआरआई को सुचारू गरेको हो। यसमा अब कसले पैसा हाल्छ त भन्ने कुरो आउँछ। सबैभन्दा पहिला एसियन पूर्वाधार लगानी बैङ्क भन्ने छ, एआइबी, उसले लगानी गर्छ। त्यो सँगसँगै चाइना विकास बैङ्क भयो। अनि अर्को यही परियोजनाका लागि, यही प्रोजेक्टका लागि भनेर सिल्क रोड फन्ड भनेर पनि खोलिएको छ। सिल्क रोड फन्डले पनि सहयोग गर्छ र साथसाथै अरू विभिन्न देशहरूसँग जो जो देशहरूसँग सम्झौता हुन्छ त्यो देशले पनि अब परियोजनाहरू त्यहाँ ल्याएर आफै लगानी गर्ने हो कि अथवा चिनसँग ऋण लिएर गर्ने हो कि त्यो अनुसार यसको कार्यक्रमहरू अघि बढ्नेछन्। यो यति नै समयमा सम्पन्न हुन्छ, यति नै लागत लाग्छ भन्ने त यसको यकिन तथ्याङ्क छैन। तर चाइनाले भनेअनुसार उसले 4 ट्रिलियन युएस डलर चाहिँ यो प्रोजेक्टको लागि खर्च गर्नेछ र हालसम्म झन्डै झन्डै 140 बिलियन युएस डलर चाहिँ को त्यसको त्यो प्रोजेक्टहरू चाहिँ छनौट भइसकेका छन्। अब नयाँ नयाँ प्रोजेक्टहरू पनि छनौट हुन्छन्। जब सम्झौता नयाँ नयाँ देशहरूसँग सम्झौता हुँदै जान्छ, उनीहरूसँग नयाँ नयाँ प्रोजेक्टहरू सम्झौता हुँदै जाँदा त्यसको लगानी पनि बढ्दै जान्छ र यो चाहिँ 20 देखि 30 वर्षमा कम्प्लिट हुन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ्सले अन्तर्राष्ट्रिय आर्थिक साझेदारी करिडोरको अवधारणालाई बृहत परियोजनाको रूपमा अगाडि सारेको छ, जसमा 6वटा मुख्य इकोनोमिक आर्थिक करिडोरहरू हुनेछन्। एउटा चाइना मङ्गोलिया रसिया आर्थिक करिडोर, अर्को चाइना पाकिस्तान इकोनोमिक करिडोर, अर्को Bangladesh China India Myanmar economic corridor भयो, अर्को भयो चाइना इन्डो चाइना पेनिन्सुला र अर्को न्यू युरेसिया ल्यान्ड ब्रिज र छैटौँ नम्बरमा छ China Central Asia West Asia economic corridor. यो प्रोजेक्टमा झन्डै 68वटा देशहरू र केही देशहरूको समूहहरूले पनि यसमा सहभागिता जनाइसकेका छन् र यसमा विशेष गरी दुईटा ठुला राष्ट्रहरू अमेरिका र इन्डिया चाहिँ यसमा अहिलेसम्म सहभागिता भइसकेका छैनन्। भर्खरै मात्र युरोपियन युनियनले चाहिँ अब उनीहरू सामूहिक रूपमा नै यो बेल्ट्स एन्ड रोड्स इनिसिएटिभ्समा चाहिँ समावेश हुने भनेर उनीहरूले आफ्नो धारणा प्रकाशित गरेका थिए। त्यसकारण अब धेरै संसारका लगभग 2/3 भन्दा बढी जनता चाहिँ यो प्रोजेक्ट अन्तर्गत परिसकेका छन्, यो प्रोजेक्टमा समावेश भइसकेका छन्। अब बाँकी रहेका भनेका यही युरोपियन युनियन, अमेरिका र इन्डिया हो र अरू सानसाना एक दुईवटा राष्ट्रहरू छन्। यहाँ अब नेपालको सहभागितालाई घाटा अथवा फाइदाको रूपमा पनि हेर्न सकिन्छ। कतिले नेपाल चाहिँ बीआरआईमा समावेश हुनु भनेको एउटा ऐतिहासिक सफलताको रूपमा लिन्छन् र कतिले चाहिँ एउटा ऋण ट्र्याप, ऋणको जालोमा फसिरहेको छ भनेर पनि लिन्छन्। र नेपालले चाहिँ सुरुमा 2013बाट नै यो प्रोजेक्टमा इन्भल्भ हुन्छ भनिएको थियो, तर अफिसियल्ली चाहिँ मे 12, 2017मा नेपाल यो प्रोजेक्टमा समावेश भएको हो। र नेपालले चाहिँ 8-10वटा परियोजना अन्तर्गत लगानी भित्राउन चाहिरहेको छ, जस्तै रेल, रोड, इनर्जी र अरू केही जस्तै परियोजनामा नेपालले चाहिँ इन्भेस्टमेन्ट चाइनाले इन्भेस्ट गरोस् भन्ने चाहिरहेको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालको रूपमा चीन भ्रमण हुँदा त्यहाँ एउटा पारवहन सम्झौता भएको थियो, जस अन्तर्गत नेपालले त्यहाँका 7वटा बन्दरगाह युज गर्न, पोर्टहरू युज गर्न पाइन्छ भनेको थियो। त्यो पनि नेपालको लागि एउटा राम्रो सम्झौता छ। र भर्खरै मात्र दोस्रो अन्तर्राष्ट्रिय Belt and Roads Initiative Summit चाहिँ सम्पन्न भयो र हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यहाँ हुनुहुन्थ्यो। हामी तस्बिरमा देख्न सक्छौँ बेल्ट एन्ड रोड्स इनिसिएटिभ्सको दोस्रो सम्मेलनको क्रममा चिनिया राष्ट्रपति सि जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी। त्यो चाहिँ एउटा राम्रो तरिका, यो इकोनोमिक रूपमा उनीहरू एउटा सफल तरिकाले अगाडि बढ्दैछन्। नेपालले चाहिँ एउटा आर्थिक समझदारीको रूपमा त्यो जुन कनेक्टिभिटी बढाउनका निम्ति हालसालै मात्र सम्पन्न भएको बेल्ट्स एन्ड रोड्स इनिसिएटिभ्सको दोस्रो सम्मेलनमा नेपालले राखेको सञ्जाल विस्तारको प्रस्ताव स्वीकार भएको छ। यो सँगै बेल्ट्स एन्ड रोड्स इनिसिएटिभ्समा नेपाल नेपालमा ल्याउने योजना समय समेत भइसकेको छ। 3वटा शीर्षकमा 64वटा परियोजना र कार्यक्रमहरूलाई अनुसूचीमा समेटिएको यो सम्मेलनले नेपाल चीनबीच रेलवे कनेक्टिभिटी तथा ट्रान्स हिमालयन कनेक्टिभिटीलाई पनि समेटेको छ। र कहिलेकाहीँ पाकिस्तानको ग्वादर बन्दरगाह र श्रीलङ्काको हम्बनटोटा बन्दरगाहलाई देखाएर कतै यो ऋण ट्र्याप, नेपाल पनि ऋण ट्र्यापमा फस्न लागेको कि भन्ने प्रश्न उठ्छन्। र कतिले चाहिँ यसलाई बिआरआईलाई चाहिँ एउटा ऋणको जालको रूपमा पनि मान्छे अरू देशलाई ऋणमा फसाउनका निम्ति पनि ल्याएको यो योजनाको रूपमा लिन्छन् र त्यसको बारेमा हामी अर्को स्लाइडमा कुरा गर्नेछौँ। ऋण के एउटा जालो हो भन्ने पनि प्रश्न उठ्छ। त्यसका लागि हामीले चाइनाले अफ्रिका अमेरिकातिर लगानी गरिरहेको केही डाटाहरू हेऱ्यौँ। चाइनाले 143 अर्ब अमेरिकन डलर चाहिँ अफ्रिकामा लगानी गरेको रहेछ र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले 17वटा जुन कम आय भएको मुलुकको सूची निकालेको थियो र त्यो देशहरूमा पनि चाइनाले आफ्नो इन्भेस्टमेन्ट चाहिँ बढाइरहेको छ। जस्तै क्यामरुन, इथोपियामा चाहिँ चाइनाले धेरै नै इन्भेस्ट गरिरहेको छ। साथसाथै जाम्बिया, जिबुटी, कङ्गो र यस्ता जो अलिकति अविकसित देशहरू छन् त्यसमा पनि चाइनाले लगानी बढाइरहेको छ। यस कारणले पनि चाइनाको एउटा स्वार्थ के देखिन्छ भने उसले अरू देशले पनि बनाओस् है भन्ने चाहिँ उसको एउटा राम्रो पोजिटिभ स्वार्थ देखिन्छ। किनकि गरिब देशहरूमा लगानी गरेर उस गरिब देशको आर्थिक अवस्था सुधारको लागि केही विभिन्न परियोजनाहरू ल्याउनु भनेको पक्कै पनि राम्रो हो। र त्यो सँगसँगै जब हम्बनटोटाको कुरा आउँछ, जुन श्रीलङ्कामा रहेको बन्दरगाह हो, त्यहाँ चाहिँ श्रीलङ्काको त्यो बेला श्रीलङ्काको डेप्ट 46.5 अर्ब अमेरिकी डलर रहेछ, जसमध्ये चाहिँ चाइनाको पार्ट 10%, चाइनाको जुन चाइनाले दिएको ऋण चाहिँ 10% मात्र त्यो रहेछ। र श्रीलङ्काले त्यो बन्दरगाह चलाउन नसकेपछि चाइनाले त्यो बन्दरगाह लिएको हो, श्रीलङ्काले ह्यान्डओभर गरेको हो। बेल्ट्स एन्ड रोड्स इनोभेटिभ्समा हेर्दाखेरि यो परियोजनामा चाइना आफै पनि कति ठाउँमा घाटा खाइरहेको छ। जस्तै चाइनाले 67 अर्ब चाहिँ भेनेजुएलालाई दिएको रहेछ, 67 अर्ब अमेरिकी डलर। र चाइनाले सोचेको थियो कि ऊ चाहिँ त्यो भेनेजुएलाले चाहिँ अब तेलबाट, भेनेजुएला त तेलको लागि एकदम प्रख्यात ठाउँ हो, तेलबाट चाहिँ उसले त्यो ऋण तिर्छ भनेर। तर 2014 र 16मा तेलको प्राइस धेरै घट्यो र भेनेजुएलामा भइरहेको राजनीतिक सङ्क्रमणले गर्दाखेरि तिनीहरूले त्यो साउ पनि तिर्न सकेनन् र उनीहरू अहिले त्यो ब्याज मात्रै तिरिरहेका छन्। र हेर्दाखेरि चाइना आफै पनि कति ठाउँमा घाटा खाइरहेको छ। त्यस कारणले यो ऋणको पासो होइन, यसलाई बरु हामीले कसरी हुन्छ सदुपयोग चाहिँ गर्न सक्नुपर्छ। नेपालले अब जस्तै रेल बन्छ, नेपालको अब केरुङ काठमाडौँ रेलमार्ग बन्ने जुन योजना छ, त्यो रेलमार्ग बनिसकेपछि कसरी हुन्छ हामीले चाहिँ हाम्रो एक्सपोर्ट बढाउन सक्नुपर्छ, उत्पादन बढाएर त्यसलाई एक्सपोर्ट गर्न सक्नुपर्छ। हामीले चाहिँ एउटा एसियादेखि लिएर अफ्रिका, युरोपसँग हामीले ट्रेड गर्न पाउँछौँ र त्यो एउटा ऐतिहासिक उपलब्धि पनि हो। त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ, हामीले नै हाम्रो उत्पादन बढाएर लाने हो। हरेक देशले आफ्नो स्वार्थ हेर्ने हुन्छ र हामीले पनि हाम्रो स्वार्थ हेर्नुपर्छ। त्यसकारण यो ऋणको जालो होइन, यो बेल्ट्स एन्ड रोड्स इनोभेटिभ्स भनेको 21औँ शताब्दीमा ल्याएको एउटा महत्त्वपूर्ण योजना हो। यसलाई चाहिँ सही सही तरिकाले हामी समावेश, सही योजना बनाएर हामी समावेश हुनुपर्छ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? च्यानल मन परेको खण्डमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।